नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरी the Kathmandu Post Career Edufair राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। उच्च शिक्षा अध्ययनका लागि राम्रो शैक्षिक संस्था छनौट गर्न मेलाले सहयोग पुग्ने बताइएको छ। विदेशीएका विद्यार्थीलाई स्वदेशमा फर्काउने माहौल पनि मेलाले सृजना गर्ने अपेक्षा गरिएको छ। मेलाको सान्दर्भिकता किन, यसबाट विद्यार्थीले के अपेक्षा गर्न सक्छन्, यिनै विषयमा आज कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ मेलाका title sponsor Lord Buddha Education फाउन्डेसनका कार्यकारी निर्देशक पङ्कज चलान। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। हिजोबाट सुरु भएको छ होइन the Kathmandu post Edufair, तपाईँहरू पनि जोडिनु भएको छ। किन तपाईँ यो मेलासँग जोडिन आवश्यक ठान्नुभयो तपाईँले?
होइन, यो मेला अहिलेको भनौँ न हायर एजुकेसनको लागि +2 पढिसकेका विद्यार्थीको अगाडिको गन्तव्यको लागि यो मेला सबभन्दा ठुलो मेला रहेको छ र हामी पहिला पनि यो मेलासँग एसोसिएट भएका छौँ। पहिलो संस्करणदेखि नै हामी यो मेलामा सहयोग गर्दै आएका छौँ। लास्ट पछिल्लो संस्करणमा हामी मुख्य प्रायोजक थियौँ, यसपालि टाइटल स्पोन्सर भएर आएका छौँ। सो नयाँ विद्यार्थी +2 पढिसकेका विद्यार्थीहरूलाई अन्यलको एउटा वातावरण हुन्छ, कसरी पढ्ने, कहाँ पढ्ने, कुन विषय पढ्ने, कसै कतिपयलाई त विषय नै थाहा हुँदैन कुन विषय पढ्ने, आफूलाई मेरो लागि कुन विषय राम्रो हुन्छ भनेर। सो यो मेलामा के भन्दाखेरि सबै नेपालका भएका कलेजहरू, नेपाली युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरू प्लस तपाईँको विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर नेपालमा पढाउने कलेजहरू, कन्सल्टेन्सीहरू, यिनीहरू सबै भएको हुनाले स्टुडेन्टहरूले एउटै प्लेटफर्ममा डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट किसिमको कोर्सहरू, डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट देशका कलेजहरूको बारेमा उनीहरूले जानकारी लिन सक्ने भनेर यो मेलाको हामी त्यसमा त्यही भएर हामी र विद्यार्थीहरूको फ्लो पनि राम्रो हुने, सबै विद्यार्थी म्याक्सिमम् विद्यार्थी।
यस्तो खालको एडुफेयरहरू अरू अरू नाममा धेरै पटक सञ्चालन हुन्छन् होइन, त्यही भ्रिकुटी मण्डपमा।
हजुर हजुर
तपाईँहरूको यो एडुफेयर अरू फेयर भन्दा कसरी फरक छ?
होइन, भ्रिकुटी मण्डपमा त अब प्रपर भ्रिकुटी मण्डपमा चाहिँ कम हुन थाल्यो। भ्रिकुटी मण्डपमा अहिलेसम्म ठुलो मेलाको रूपमा योभन्दा पहिला इक्यान भएको थियो र त्यो बाहेक कान्तिपुरले नै गर्दै आएको छ। योभन्दा पहिला हिसान थियो +2 एसएलसीको स्टुडेन्टहरूलाई टार्गेट गरेर, र यो अहिले मेला भनेको मलाई लाग्छ आज अहिलेको सन्दर्भमा सबभन्दा ठुलो मेला हो एजुकेसन सेक्टरलाई ध्यानमा राख्ने हो भने, किन यहाँ म्याक्सिमम् 130वटा कलेजहरूदेखि लिएर विदेशी संस्थाहरू, विदेशी युनिभर्सिटीका कलेजहरू पनि यहाँ आएर पार्टिसिपेट गरिरहेका छन्।
हो।
सो र विद्यार्थीको आकर्षण पनि बढ्दो छ। हिजो पनि हामीले हेऱ्यौँ झरीमा पनि मान्छे विद्यार्थीहरू त्यहाँ पुगिरहेको थिए। सो विद्यार्थीको एक लेभलको ओहिरो लागेको थियो, त्यस्तो झरी लाग्दाखेरि हामीले एक्सपेक्ट गरेका थिएनौँ त्यति मान्छे आउँछन्, तर विद्यार्थीहरू झरी विद्यार्थीहरू हजुर
झरीको प्रवाह नगरी विद्यार्थीहरू आए होइन। तपाईँले भन्नुभयो नि यो मेलामा 130वटा कलेजहरूको संलग्नता छ भनेर, 130वटा सङ्घ संस्था भनौँ न, शैक्षिक सङ्घ संस्था एकै ठाउँमा हुनु पक्कै पनि एउटा विद्यार्थीलाई छान्नको लागि अप्सन त हुन्छ, तर त्यो विद्यार्थी सही तरिकाबाट गाइडेड भएन, तपाईँहरूले सही काउन्सिलिङ दिन सक्नु भएन त्यो मेलामा भने ऊ अलिकति अन्यलमा पर्ने अवस्था पनि आउँछ नि। के छ, काउन्सिलिङ पनि प्रदान गर्नुहुन्छ? तपाईँले अघि भन्नुभएको जस्तै उच्च शिक्षा अध्ययनका लागि कन्फ्युजन तोड्नका लागि चाहिँ यो मेला कसरी प्रभावकारी बनिरहेछ?
यस्तो छ, हामीले कस्तो भन्दाखेरि अर्गनाइजरहरूले त्यहाँ मोटिभेसनल त्यो सेसनहरूको पनि व्यवस्था गर्नुभएको छ। हरेक दिनमा 3टा सेसन हुन्छ, त्यसमा प्रोफेसनल्सहरूलाई बोलाएर सेमिनार हल छ त्यहाँ, त्यस प्रोफेसनलहरूलाई बोलाएर र त्यसमा तपाईँको 3टा सेसनमा एउटा चाहिँ हामीले आर्टिस्टहरूलाई पनि बोलाइदिएको छ एउटा सेसनमा।
प्रोफेसनलहरूबाटै? ओके।
एउटा सेसन इन्सपिरेसनल सेसन हो, त्यसमा चाहिँ नि सक्सेस स्टोरी, उहाँ जो मान्छे सक्सेस हुनुहुन्छ उहाँ आफैले आएर आफ्नो सक्सेस स्टोरी भन्ने, that will give them a motivation factor, हामीले पनि गर्न सक्छौँ भनेर कसरी।
जस्तो को कसले आफ्ना सक्सेस स्टोरीहरू सुनाए मेलामा नजानेहरूलाई बताइदिनुहोस्।
अहिले र भोलि अहिले हाम्रो भोलि चाहिँ रञ्जित आचार्यको छ, भोलि रञ्जित आचार्यको छ। अनि हिजो फेरि हामीले क्यारियर काउन्सिलिङको पनि व्यवस्था राखेका थियौँ।
ओके।
एपेक्स कलेजको प्रिन्सिपल भानु शर्मा, उहाँले आफ्नो क्यारियरको बारेमा उहाँ जानकारी दिनुभयो। सो मोरलेस हामीले यो मेला जुन छ नि, स्टुडेन्टहरू त्यहाँ आउँदाखेरि फ्रुटफुल हुन्छन् र डिफ्रेन्ट कलेजहरूको स्टलमा गएर डिफ्रेन्ट एजुकेटरहरूसँग भेटेर मलाई लाग्दैन उहाँहरूले धेरै कन्फ्युजन हुन्छ। उहाँहरूले बरु नयाँ आफ्नो गन्तव्य पहिचान गर्नलाई त्यसले ठुलो मद्दत पुर्याउँछ भन्ने लाग्छ।
कस्तो छ विद्यार्थीहरूको रेस्पोन्स? उनीहरूले भनिरहेछन् हामीलाई गन्तव्य पहिचान गर्न सहयोग पुग्यो भनेर। हिजो एक दिन तपाईँले भन्नुभयो उल्लेख्य विद्यार्थीको सहभागिता थियो भनेर। के छ मेला अवलोकन गर्ने विद्यार्थीहरूको फिडब्याक?
फिडब्याक भन्दाखेरि अब एक्ज्याक्ट हामीलाई त थाहा छैन होइन, त्यो तपाईँहरूले सम्झ अहिलेसम्मको हामी कहाँ स्टलमा भिजिट गर्ने विद्यार्थीहरू उनीहरू सन्तुष्ट नै देखिन्थे, उनीहरू सन्तुष्टै देखिन्थे।
तर अहिलेसम्म
अब अरू त अब हाम्रो भनौँ न हाम्रो न्युज सेक्सनहरूले पत्ता लगाउने कुरा हो, त्यो कतिको सेटिस्फाई भयो भएन, तर हामी कहाँ आउने विद्यार्थीहरू they were satisfied.
उनीहरूलाई चाहिँ मेलामा आएको राम्रो गरेका छौँ, आउनु पर्दो रहेछ भन्ने चाहिँ फिल भयो।
आज अझै अवलोकनकर्ताहरूको सङ्ख्या बढ्ने अपेक्षा गर्नुभएको छ होइन तपाईँहरूले?
आज शनिबार, वेदरले साथ दियो भने मलाई लाग्छ आज राम्रो फ्लो हुनुपर्ने हो अभिभावक प्लस विद्यार्थीहरूको।
शनिबार पनि हो। छात्रवृत्तिहरू पनि प्रदान भइरहेछ भन्ने सुन्नमा आएछ, के छ त्यसबारे पनि अलिकति प्रश्न बनाइदिनुहोस् न।
यो छात्रवृत्ति सबै कलेजको आफ्नो इन्डिभिजुअल त्यसमा छ। जस्तो हामीले पनि लर्ड बुद्धको तर्फबाट पहिलोपटक कलेजहरूको तर्फबाट आफ्नो छात्रवृत्ति छ।
ए, कलेजको तर्फबाट हो?
हामीले पनि आफ्नो कलेजको तर्फबाट ज्ञानदीप स्कलरसिप भन्ने यसपालि मेलालाई नै लक्षित गरेर हामीले त्यो अब अगाडि लन्च गरेका छौँ।
कस्तो स्कलरसिप हो यो?
त्यो स्कलरसिप भनेको प्लस टूको मार्क्सको आधारमा उनीहरूले 100%देखि लिएर 10%सम्म ट्युसन फीमा स्कलरसिप पाउँछन्।
कतिजनालाई दिनुहुन्छ?
कति यो करिब करिब 25 जनालाई हामीले टार्गेट गरेका छौँ हाम्रो कलेजबाट मात्रै।
तपाईँहरूको कलेजबाट मात्रै हो है?
त्यो बाहेक अरू कलेजहरूले पनि त्यो हिसाबको स्कलरसिपहरू एनाउन्स गरेका छन्। अरू अरू कलेजहरूले पनि कसैले 15 जनाले दिने, कसैले 50% दिने। त्यो कस्तो भन्दाखेरि मेलामा एक्ज्याक्ट आयोजकहरूलाई जिम्मा नलगाएर कलेजहरूको आफ्नो जुरिडिक्सनमा उनीहरूले छात्रवृत्ति विभिन्न किसिमको दिइरहेछन्।
प्राय मेलामा स्टल राखेका सबै शैक्षिक संस्थाको तर्फबाट यस्ता छात्रवृत्तिहरू छन्, प्राय
सबै प्राय प्राय छ उनीहरूसँग केही न केही त्यो मेलालाई ध्यानमा राखेर वा स्टुडेन्टहरूलाई मोटिभेट गर्ने हिसाबमा केही न केही अफर छ उनीहरूसँग।
अफरहरू छ। यस्तो मेलाहरू नि पटक पटक आयोजना त भइरहन्छ, तर एउटा आम गुनासो चाहिँ के छ भन्दा यस्ता मेलाबाट विद्यार्थीलाई भन्दा बढी आयोजकलाई नै फाइदा हुन्छ भन्ने खालको आरोप लाग्छ। के छ तपाईँलाई?
होइन, यस्तो छैन। आयोजकलाई बट आयोजक पनि कस्तो भन्दाखेरि डिपेन्ड गर्छ उनले कुन उद्देश्यले मेला आयोजन गरे हो, होइन?
आयोजकले चाहिँ अलिकति पब्लिसिटी स्टन्ट बढी गर्छ यस्ता मेलाहरूमा भन्ने आरोप लाग्छ।
होइन, त्यस्तो त हामीले देखाएको छैन, होइन। अब त्यो कसै कसैले आरोप लगाउँछन्, तर अहिलेसम्म हाम्रो जानकारी अनुसार त जति पनि मेलामा भाग लिन्छन्, किन हामीले यो यस्तो किसिमको मेला पार्टिसिपेट गरेर 16 वर्ष भइसक्यो। अरू अरू मेलाहरूमा पनि हामीले हरेक वर्ष पार्टिसिपेट गर्ने गरेका छौँ। कुनै कुनै वर्ष त दुई तिन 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 तिनवटा मेलामा पनि पार्टिसिपेट गरेका छौँ। सो स्टुडेन्टले नो डाउट उनीहरूले इन्फर्मेसन चाहिँ त्यहाँ ग्यादर गर्छ। It is more beneficial for the students also. पक्कै पनि कलेजहरू जो त्यहाँ भाग लिन्छन् वा जो आयोजक हुन्छ उनीहरूको आफ्नो बेनिफिट छ, तर स्टुडेन्टहरूको विन विन छ स्टुडेन्टलाई, but students get more benefited or the guardians get more benefited.
विन विन छ होइन?
यस्तो ठाउँमा पुगेर सबै कलेजहरूको संस्थाहरूको बारेमा जानकारी लिनलाई, कोर्सहरूको जानकारी लिनलाई अरू कुनै माध्यम हामी कहाँ छैन। जस्तो बाहिर इन्डियाहरूतिर गयौँ भने छुट्टै करियर काउन्सिलिङ गर्ने मान्छे पाउनुहुन्छ तपाईँले। You can pay and go to them and they will decide in which career you should go. हामी कहाँ त्यस्तो व्यवस्थाहरू छैन। So this is the most appropriate place.
यो फ्रीमै करियर काउन्सिलिङ पनि भइरहेछ होइन?
Free गर्नु। हजुर हजुर हजुर।
एन्ट्री फी तोक्नु भएको छ तपाईँहरूले?
इन्ट्री फी छैन, फ्री इन्ट्री छ।
छैन, निःशुल्क हो यो।
हजुर हजुर। But it is more like academic counselling, not career counselling. अहिलेको हाम्रो जुन अहिले यहाँ हुन्छ नि, जस्तो it is a course counselling or academic counselling, it is not a career counselling actually.
Course counselling भनेको हो है।
Course counselling हो हाम्रो अहिले जुन मेलामा जुन जति पनि भइरहेछ that. But त्यो करियर काउन्सिलिङको सेक्सन हामीले छुट्टै जुन सेमिनार गर्छौँ नि, that is exactly career counselling.
कुन विषयमा के छ, यो पढ्दा के फाइदा बेफाइदा भन्ने एकाडेमिक तर्फ मात्र तपाईँहरूको अहिले ध्यान केन्द्रित छ।
हजुर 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 हजुर। यहाँ चाहिँ कस्तो भने बेसिकली कलेजहरूको ध्यान कहाँ भन्दाखेरि मेरो कोर्स यो हो र यसको बेनिफिट हो, अनि यो पढिसकेपछि तपाईँले यो बन्न सक्नुहुन्छ, but whether that course is appropriate for you or not, त्यो चाहिँ तपाईँले आफैले जज गर्नु पर्यो।
आफ्नो कोर्सको बारेमा बुझाइदिने होइन, कति शुल्क लाग्छ त्यो चाहिँ निर्क्योल हुँदैन यहाँ। त्यो कन्फ्युजन पनि छ होइन मानिसहरूमा।
अलिकता छ, तर त्यसमा कस्तो भने त्यो कन्फ्युज मतलब कस्तो भन्दाखेरि हामी कहाँको अलिकता जुन सामाजिक परिपाटी छ नि, त्यसले यो सिर्जना गरिदिया हो क्या। जस्तो हामी आफ्नो बच्चालाई कम्पेयर गर्छौँ, ऊ फलानाको छोरा इन्जिनियर भयो, मेरो छोरा पनि इन्जिनियर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ भनेर। सो हामी के भन्छौँ वा मलाई नै पर्सनली भन्नुहुन्छ भने म के भन्छु भने तपाईँ आफ्नो स्ट्रेन्थ पहिचान गर्नुहोस्। What is your strength, according to your strength and interest you select the course. र आफ्नो गोल थाहा हुनु पऱ्यो, लाइफमा म के गर्न चाहन्छु, म कहाँ पुग्न चाहन्छु। त्यो गोल तपाईँसँग छ भने पक्कै you are going to achieve that goal and you will be successful in your life. अहिलेको प्रब्लम भनेको देखेको भन्दाखेरि ए फलाना त्यो गरिरहेको छ म पनि गरौँ, अनि त्यो भेडा माख्रा जस्तो ल फलाना छ, त्यो नगरेर भिडमा सामेल हुने, त्यो नगरेर हामी मलाई के उपयुक्त छ, जस्तो नर्मल एउटा ट्रेन्ड हेर्नुहुन्छ।
भिडमा सामेल हुने परिपाटी छ। के छ तपाईँले के पाउनुभयो? 18 वर्षदेखि यस्तै मेलामा संलग्नता छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
नेपाली विद्यार्थीहरूको मानसिकता के छ? आफ्नो भित्रको आफूभित्रको अन्तरात्माको आवाजलाई सुनेर करियर अगाडि बढाउने ट्रेन्ड चल्याएको छ वा समाज घर परिवारको दबावमै चलिरहन्छ अझै पनि विद्यार्थीहरूको भविष्य?
अहिले यसमा Family to family depend गरेको छ।
के छ trend?
जस्तो एउटा ट्रेन्ड त कस्तो भन्दाखेरि एउटा ठुलो मैले तबका नेपाली विद्यार्थीको के पाएँ भन्दाखेरि जन्मिने बित्तिकै विदेश गएर पढ्न पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो, त्यो एउटा हजुर त्यो एउटा नेगेटिभ एप, मैले मेरो हिसाबमा त्यो नेगेटिभ एप्रोच हो क्या।
विदेशप्रतिको आकर्षण बढ्दो छ होइन? हो।
किन हाम्रो आफ्नो देशमा बसेर हामी धेरै थोक गर्न सक्छौँ, हामी त यहाँ डेभलपमेन्टको धेरै कामहरू भएको छ। आफ्नो देशमा बस्यो भने पो तपाईँले डेभलपमेन्ट गर्नुहुन्छ। यो कन्ट्री नराम्रो, यहाँ केही काम छैन,
वा डिग्री लिएर फर्किएर आए पनि त्यतिसम्म पनि सहन सकिन्थ्यो होइन?
त्यतिसम्म भइदिए त ठिकै थियो।
पलायनवादी सोच छ,
पलायनवादी सोच छ क्या त्यहाँ, मतलब विदेश जाने भनेको विदेशमा पढ्न जाने भए त राम्रै थियो, त्यहाँको टेक्नोलोजी भित्रिन्थ्यो।
सेटल हुन जाने। हो।
तर उहाँहरूको के भन्दाखेरि पढ्न जाने तर त्यहीँ गएर पिआर लिने, त्यहीँ बस्ने भन्ने कन्सेप्ट एउटा ठुलो पलाएको छ क्या। त्यो नेगेटिभ सोचलाई हामीले सबै स्टेक होल्डरहरूले मिलेर त्यसलाई ब्याक ल्याउनुपर्छ, नम्बर एक। नम्बर टू, जुन त्यो एजुकेसन स्ट्यान्डर्ड मान्छेले के भन्छ बाहिरको राम्रो छ हाम्रो नराम्रो छ, त्यस्तो केही पनि छैन। आजको दिनमा हाम्रो नेपाली युनिभर्सिटीहरू पनि they are well equipped, उनीहरूको
तर यतिका धेरै कलेजहरू छन्, यतिका धेरै मेलाहरू आयोजना हुन्छन्, किन हामीले अझै पनि त्यो भ्रम चिर्न नसक्या? बाहिर जाने बित्तिकै, बाहिरको डिग्री लिने बित्तिकै सबै कुरा हुन्छ भन्ने आम मानसिकता त अझै पनि हामीले चिर्न सकेका छैनौँ नि।
हजुर छ
नेपाली कलेजहरूले किन त्यो क्रेडिबिलिटी गेन गर्न नसक्या होला आजको दिनमा? भलै त्यो बढ्ने क्रममा छ तर यथेष्ट छैन नि अझै पनि।
हजुर। होइन, यो यस्तो छ कि हामीले त्यो लाइनमा हामीले कामै गरेका छैनौँ, होमवर्क गरेका छैनौँ। हामीले जस्तो स्टुडेन्टहरूको चाहना के त, what they want, त्यो हामीले पहिचान गरेर स्टेक होल्डरहरूले यो लाइनमा कामै गर्नुभएको छैन कि। जस्तो अहिलेको विडम्बना हेर्नुहोस्, तपाईँको हरेक वर्ष नेपाली कलेजहरूको मेलाभन्दा भारतीय कलेजहरूको मेला बढी हुँदो रहेछ यहाँ रेडिसनमा, अरू अरू होटलहरूमा भइरहेको हुन्छ र उनीहरूले चाङका चाङ स्टुडेन्ट यहाँबाट लिएर गइरहेछन्।
हो,
सो त्यो सशुल्क पनि हुन्छ, फ्री पनि हुन्छ नर्मल्ली, because उनीहरू त यहाँ स्टुडेन्ट बटुलेर जानलाई आएका छन् कि।
त्यही पनि सशुल्क हुन्छ फेरि कति त होइन?
सो यसमा पनि कस्तो भन्दाखेरि स्टेक होल्डरहरूको ध्यान जानु पऱ्यो। सरकारी निकायहरू छन्, अब पहिला त त्यसै हुन्थ्यो, अहिले कमसेकम एउटा डेभलपमेन्ट के भएको छ भने उनीहरूले शिक्षा मन्त्रालयलाई स्वीकृति लिएर मात्रै सञ्चालन गर्न पाउँछन्। एउटा किसिमको रेकर्ड चाहिँ छ। तर कस्तो स्टेक होल्डरहरूले मिलेर किन बाहिरको आकर्षण भयो, किन हामी कहाँ प्रब्लम भयो होइन, कलेजहरू हामी कहाँ कलेजहरूमा एडमिसन नहुने र बाहिर गएर त्यही स्टुडेन्टहरू गएर पढ्ने भन्दाखेरि त्यो कुरालाई पहिचान गरेर एउटा मुहिमै चलाउनु पर्ने छ क्या।
तर हामी कहाँ यहाँ हाम्रो शिक्षा पद्धतिमै तपाईँ अलिकति खोट देख्नुहुन्छ कि हुँदैन? जस्तो एउटा व्यक्ति त एउटा परिवार भनौँ न, आफ्नो घरको सदस्यलाई उच्च शिक्षा, गतिलो उच्च शिक्षा दिएर भविष्यमा एउटा सबल मानिस बनाउन चाहन्छ नि। अहिले त ग्लोबलाइजेसनको जमाना छ होइन, कसरी शिक्षा पद्धति दिनानुदिन परिवर्तन भएको छ तपाईँ आफैले पनि महसुस गर्नुभयो होला। र हाम्रो पाराले हाम्रो देशमा सञ्चालन भइरहेका कलेजहरू, अधिकांश कलेजहरू चाहिँ अलिकति व्यापारीकरण भयो, बढ्दो त्यो ग्लोबलाइजेसनलाई मिट गर्ने खालको भएन, ट्रेडिसनल पाराले सिकाइन्छ भन्ने खालका भनाइहरू छन्। त्यतिमा त्यो भनाइमा कतिको सत्यता तपाईँ देख्नुहुन्छ? जस्तो कम्पिटेटिभ जमानामा आफूलाई अपटुडेट राख्नको लागि त व्यक्ति त स्वतस्फूर्त उसलाई त अधिकार छ नि, ऊ जहाँ राम्रो हुन्छ त्यही नै जाने भयो नि त। त्यो रोक्न नसक्नुमा हाम्रो शैक्षिक प्रणालीको दोष कतिको छ?
होइन, शैक्षिक प्रणालीको दोष छ एक लेभलमा। जस्तो कसरी भन्दाखेरि करिकुलम हाम्रो रेगुलर अपडेट हुनलाई गाह्रो हुन्छ। नयाँ टेक्नोलोजीको कुराहरू गरौँ, आइटीको कुरा गरौँ होइन, बायोटेक्नोलोजीहरूको कुरा गरौँ, त्यसमा भएन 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 भएन।
बिल्डिङ मात्रै चिटिक्क परेको भएर भएन नि, त्यहाँ के पढाइ हुन्छ भन्ने नि महत्त्वपूर्ण भयो नि।
सो नर्मल कोर्सहरूमा त we are very good, जस्तो म्यानेजमेन्टको कोर्सहरूमा we are very good. Still त्यहाँ अलिकता अपग्रेड गर्ने सम्भावना छ। त्यसमा पनि प्राइभेट कलेजहरूले के गरेका छन् भन्दाखेरि करिकुलमभन्दा फरक गएर they are doing the activities, so they are giving more or less. सबभन्दा ठुलो समस्या हामीले देखेको आइटीमा हो। सूचना प्रविधिमा चाहिँ नि हामीले लेटेस्ट टेक्नोलोजी, लेटेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जुन आउँछन् त्यसलाई समावेश गर्न अलिकता गाह्रो हुँदो रहेछ। र त्यो पनि गाह्रो गर्दा हाम्रो सिस्टमले गर्दा हो कि हामीले करिकुलम अपडेट गर्ने 3 वर्ष 5 वर्षमा गर्छौँ, अब आज अपडेट गर्यो 5 वर्षमा धेरै कुरा नयाँ आइसकेको हुन्छ।
वा शैक्षिक संस्थाहरूको त्यतातर्फ ध्यानै गएन, विद्यार्थी कसरी धेरै बटुल्ने भन्नेमै केन्द्रित हुँदा यस्ता कुराहरू बिस्तारै चिप्लिँदै गए।
होइन, यस्तो छ, त्यसको लागि त विश्वविद्यालय जिम्मेवार हो, कलेज जिम्मेवार त्यति होइन।
कलेजको पहल हुनुपर्छ कि पर्दैन?
कलेजको पहल कलेजले आफ्नो लेभलमा रिक्वेस्ट गरिरहेका हुन्छन्, तर हामी अझ पनि जुन यसको मामलामा अलिकता कन्जर्भेटिभ नै छौँ क्या। करिकुलम अपडेट गर्न मामलामा, न्यू कोर्स लन्च गर्न मामलामा अलिकता हामी कन्जर्भेटिभ छौँ। जस्तो अब के भन्दाखेरि कुनै कलेजले यो नयाँ प्रोग्राम छ, ल यो सञ्चालन गर्नु पऱ्यो भनेर युनिभर्सिटीमा गयो भने ओहो यो त हुँदैन, अहिले हामीले फ्याकल्टी बोर्ड राख्नुपर्छ, सिनेटबाट पर्मिसन लिनुपर्छ, there are lot of hurdles over there. So त्यहाँ हामी खुकुलो छैनौँ।
ओके,
सो कसैले राम्रो गर्न चाहन्छ, कसैले अगाडि बढेर केही गर्न चाहन्छ भने सपोर्टिभ जुन हुन्छ नि, सर्टेन मान्छेहरू चाहना चाहिँ हुन्छ सपोर्ट गरौँ, तर हाम्रो सिस्टम जुन छ नि त्यो पुरानो सिस्टम भएकोले अलिकति त्यसले प्रब्लम गरिरहेको हुन्छ।
सिस्टमले फर्बिड गरिरहेछ। अब मेलातर्फै फर्केर जाउँ न, भोलिसम्म चल्छ मेला होइन?
हजुर,
तर आजकल नि अघि पनि हामीले कुरा गऱ्यौँ, सूचना प्रविधिको युग छ, कुन कलेजमा के पढाइ हुन्छ, त्यसमा कति शुल्क लाग्छ, कति वर्ष हो भनेर आजकल त हात हातमा सबैको स्मार्टफोन छ, त्यहीबाट सम्भवतः सबै जानकारी प्राप्त हुन्छ होला। वाइ किन हामी त्यो मेलामै जाने?
होइन यस्तो छ, तपाईँले त्यहाँ जुन इन्फर्मेसन कलेजले राखेको हुन्छ त्यो चाहिँ तपाईँले पाउनुहुन्छ, तर तपाईँको जिज्ञासा कसले शान्त गरिदिने, इन्डिभिजुअलको जुन एउटा क्वारिज, आफ्नो क्वारिजहरू कसले शान्त गर्ने।
क्वेरिजहरू पनि क्वेन्च हुन्छ त्यहाँ,
त्यो एफएक्यूमा पनि गयो भने there are limited options, limited questions answer के, जुन उनीहरूले नै कलेजवाला नै राखेको हुन्छ, उनीहरूले जति जानकारी दिन खोजा त्यति हो। तर तपाईँले केही एक्स्ट्रा लिन चाहनुभयो चाहिँ केही एक्स्ट्रा जानकारी लिन लाइभ हुने भयो।
लाइभ हुने भयो नि त्यो,
सो एउटा त्यो भयो, लाइभ हुने भयो। अर्को के भन्दा त्यहाँ पुगिसकेपछि एउटै सर्टमा जस्तो 2 घन्टा 3 घन्टा तपाईँ त्यहाँ बिताउनु भयो भने तपाईँले कन्सल्टेन्सीको नलेज पनि भयो, लोकल कलेजको नलेज पनि भयो, फरेन युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरूको पनि नलेज भयो। त्यो भइसकेपछि तपाईँलाई कम्पेयर गर्न पनि सजिलो भयो क्या। सो अनलाइनमा हेर्दै बस्दै गर्दै त्यति त्यो इफेक्टिभ ठिक छ, त्यसले इन्फर्मेसन चाहिँ दिन्छ, नदिने होइन, तर यो चाहिँ बढी इफेक्टिभ हो।
बढी इफेक्टिभ।
र अर्को के भन्दाखेरि हामी अझै पनि IT सेभी त्यति भइसकेका छैनौँ क्या। सो नर्मली तपाईँले हेर्नु हामीले पेपरलेसको कुरा गर्छौँ, तर सर्टेन अर्गनाइजेसनमा गए पनि सबै कम्प्युटराइज भए पनि विदाउट पेपर अलिकता भित्र खल्लो लाग्छ कि त्यो भरे भोलि उड्दियो, पुरा डाटा उड्दियो भने के गर्ने, कमसेकम हार्ड कपी छ भने त।
डर लाग्छ हामीलाई, हो।
सो सेम सिस्टम अप्लाई यहाँ पनि हुन्छ क्या। यहाँ पनि स्टुडेन्टहरूले त्यहाँ पुगेर उनीहरूलाई जुन सन्तुष्टि हुन्छ भनौँ न, त्यहाँको काउन्सिलर वा त्यहाँको सिनियर टिचरहरूलाई फ्याकल्टीहरूलाई भेट्यो भने अरू व्यक्तिगत कुराहरू पनि सोध्न पाए। जस्तो इन्डिभिजुअल स्टुडेन्टको आफ्नो एउटा समस्या होला कि कुनै, त्यसको बारेमा पनि डिस्कस गर्न पाए, यो स्टुडेन्ट यस्तो छ, वान टु वान डिस्कस गर्न पाए, त्यसको बेनिफिट।
वान टु वान डिस्कसनहरू भयो होइन। अर्को चाहिँ जस्तो गिफ्ट ह्याम्परहरूको पनि व्यवस्था छ, डोर प्राइजेसहरू पनि छ होइन, विद्यार्थीहरूलाई अलिकति आकर्षण गर्नका लागि भनेर भनिएको छ। के के छ प्राइजेसहरू? आज बिदाको दिन पनि धेरैभन्दा धेरै विद्यार्थी सहभागी हुन्छन् होला, बताइदिनुहोस् के छ अफर?
लगभग पर डे लगभग 40 देखि 50वटा तपाईँको गिफ्ट ह्याम्परहरू राखेका छौँ। त्यो चाहिँ तपाईँको त्यहाँ रजिस्ट्रेसन गर्ने स्टुडेन्टहरूलाई, किन फ्री इन्ट्री छ, सो रजिस्ट्रेसन गर्ने स्टुडेन्टहरूलाई। र अर्को हामीले के गर्यौँ अहिले अब भनौँ न यो झरीमा गएर त्यो कतिपयले लेख्न मन लाग्दैन, अचेल हामी लेख्न अलिकता त्यो भएको छ, विक भएको छ, अल्छी भएको छौँ।
अल्छी भएको छौँ होइन?
फेसबुकमा चाहिँ खटाखट हात चल्छ, वाट्सएपमा हामी खुब मजाले त्यो गर्छौँ, तर हातले कलम लिएर हातमा लेख्नलाई हामी अल्छी मान्छौँ कि। त्यो भएर फेसबुकबाट पनि एडुफेयरको करियर फेयरको फेसबुक पेजमा गएर त्यहाँको पिक्चर उहाँले फोटो खिचेर अपलोड गर्नुभयो भने त्यसको आधारमा प्लस रजिस्ट्रेसन गरेको आधारमा प्रत्येक डे लक्की विनर 40 देखि 50 जनालाई मुभी टिकट्सहरू, पोखरामा स्टे, पेन ड्राइभहरू, उहाँहरूले रुचाउने कुनै अरू रेस्टुरेन्टहरूमा खाजाहरू तिनीहरू छन्।
एभ्री डे छ यो प्राइजहरूको व्यवस्था।
एभ्री डे 40 देखि 50 जनालाई छ हजुर। अनि फाइनल डेमा मोबाइल छ, मोबाइल चाहिँ नि त्यो दुईवटा कि तिनवटा मोबाइलसम्म फाइनल डेमा बम्परको रूपमा त्यो दिने भनेको छ। त्यो एउटा कस्तो भन्दाखेरि उनीहरूलाई स्टुडेन्टहरूलाई अलिकति रमाइलो होस् भनेर हो, त्यो एउटा आकर्षणको विषय पनि हुन्छ। त्यहाँ गइयो भने मेला पनि घुमियो अनि एउटा सँगसँगै पशुपतिको दर्शन, सिद्राको व्यापार भने जस्तै त्यहाँ गएपछि अरू केही गिफ्ट ह्याम्पर पनि लिएर आइयो भन्ने हुन्छ।
हस्, मेलाको सफलताका लागि शुभकामना, समयका लागि धन्यवाद।
धन्यवाद।
The Kathmandu post Edu Fair राजधानीको भ्रिकुटी मण्डपबाट हिजोबाट चलिरहेको छ र आज हामीले कुराकानी गऱ्यौँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका कार्यकारी निर्देशक पङ्कज जलान सोही फेयरका बारेमा। लर्ड बुद्ध एजुकेसन फाउन्डेसन मेलाको टाइटल स्पोन्सर पनि रहेको छ। मेलाको सान्दर्भिकता किन आजको दिनमा यही विषयमा केन्द्रित रहेर हाम्रो कुराकानी रहेको थियो। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।